हामीले रोप पठाएको छौँ सर, त्यहाँ सिरेलाई सम्झाएर उसले त्यहाँ बाँध्छ,
केशरवानी परिवहन गोरखपुर। कुछ लोग पोखरा से 2 दिन के बाद घूमने के लिए जो पोखरा आए थे वो काठमाडौँ तरफ जाते हुए अबू खैरेनी के आगे एक दुर्घटना हुई है केशरवानी, जिसमें महाराष्ट्र के लोग थे, महाराष्ट्र के। रिपोर्ट न्यूज खराब है। जो लोग नीचे गए हमने उनसे बात किया है। 12 से 15 लोग साइड में है, जिसमें 40 बड़े और एक बच्चे होने की आशंका है और 2 गाड़ी स्टाफ। ये देखिए, बहुत दर्दनाक घटना है। ये अबू खैरेनी के आगे ये देखिए रेस्क्यू काम चालू है, रेस्क्यू काम चालू है। हमने इंडियन एम्बेसी से बात किया है, वो हेलीकॉप्टर का व्यवस्था कर रहे हैं भैया, ठीक है।
हामी चाहिँ 11 बजेतिर चाहिँ काठमाडौँबाट आउँदै थियौँ। यो आबु खैरेनीभन्दा यता चाहिँ एउटा बस खसेको चाहिँ जानकारी पायौँ। त्यतिखेर चाहिँ अब हामीले चाहिँ माइक्रो रोकेर हामी जाने मनै गरेन क्या। म र मेरो साथी सोनिम र एउटा चाहिँ हाम्रो आर्मी साथी आउँदै हुनुहुन्थ्यो, तिनजना आएको थियौँ। अनि हामी चाहिँ त्यो घटनास्थल देख्ने बित्तिकै चाहिँ माइक्रो रोकेर ओर्ल्यौँ कि जान मनै लागेन। अनि आएर चाहिँ त्यतिखेर चाहिँ केही उनै थिएन कि तिनजना प्रहरी मात्रै हुनुहुन्थ्यो सुरुमा। त्यो बेला अनि हामी पनि खस्यौँ। अनि तल जाने बाटो बनायौँ, बाटो हेऱ्यौँ, बस चाहिँ एकदम भिरल ठाउँबाट खसेको थियो, कुनै पनि त्यो बाटो नै थिएन कि त्यहाँ नजिक यताउताबाट हेऱ्यौँ, त्यही विकल्पै
गाड़ी का बोनट का थोड़ा नहीं आना चाहिए।
गाड़ी को बोनट आएगा, बहुत ऊपर भी कर रहा तो नहीं आएगा,
देखेन। त्यसपछि पछि चाहिँ अरू हामीले उता खैरेनी गएर चाहिँ त्यहाँबाट चाहिँ प्रहरीलाई र ट्राफिकलाई पनि जानकारी गराएर
गाड़ी का बोनट नहीं आएगा तो पता नहीं।
कट जाएगा उतना।
उहाँहरूलाई चाहिँ ल हामीले चाहिँ थप चाहिँ उद्धारकर्मीहरू र उद्धार सामग्रीहरू सहित चाहिँ पठाइदिनु, रसी चाहिन्छ त्यहाँ भनेर हामीले रसीहरू उहाँहरूलाई जानकारी गराएर अनि हामी तिनजना पनि तल गएर बाटो बनाएर अनि त्यो उ गरेर चाहिँ त्यो भन्छ।
अभी अच्छा है, अभी अच्छा आएगा। देखिए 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 देखिए, हो गया, 30 सेकंड हो गया तेरे देखिए, 30 सेकंड से ज़्यादा वीडियो नहीं 25।
अब सुन्नेमा आएको थियो त्यो इन्डियाको बसहरू पोखराबाट काठमाडौँ घर घुम्न जाँदाखेरि चाहिँ त्यहाँबाट अचानक दुर्घटना भयो र घाइते पनि हुनुहुन्छ र घाइतेको
त्यहाँ तल पुग्दाखेरि कस्तो देख्नु भएको थियो, कस्तो अवस्थामा देख्नु?
तल पुग्दा चाहिँ त्यो बस चाहिँ उत्तानो परेको अवस्था थियो। हामी तल एक्ज्याक्टली पुग्न सकेन, अलिकति तल गएर बाटो बनाउँदै उ गर्दाखेरि चाहिँ बस उत्तानो अवस्थामा थियो र चाहिँ एकदम चाहिँ दयनीय अवस्थामा थियो। व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ पल्टिरहेका, कोही लेडिजहरू पनि र जेन्ट्सहरू पनि, वृद्धहरू पनि पल्टिरहनु भएको थियो। हामीलाई देख्दा एकदम छेदविच्छेद भयो कि त्यो देख्दा उद्धार जानको लागि पनि हामीले साह्रै गाह्रो भयो र अनि डोरीहरू मगाएर चाहिँ पछि हामीहरूले त्यहाँ चाहिँ बाटोहरू बनाउन सहयोग गरियो। म र मेरो साथीहरू एकदम दयनीय अवस्था थियो। अहिले उद्धार कार्यक्रम चलिरहेको छ।
कस्तो लासहरू के अरे शवहरू थियो कि थिएन?
शवहरू भन्नाले चाहिँ अब त्यहाँ गएर चेक गर्न चाहिँ पाइएन, तर पल्टिरहेको थियो। मान्छेहरू चाहिँ अब अचेत अवस्थामा पल्टिरहेको थियो, घाम लगाइरहेको थियो। उद्धार चाहिँ
तपाईँ त हेल्थको सेस्टर पनि हुनुहुँदैछ, प्राथमिक उपचारहरू के के गर्नुभयो?
प्राथमिक उपचार गर्नलाई चाहिँ म त्यही ठ्याक्क पुग्न पाइनँ र त्यो तल पुग्न चाहिँ एकदम बाटो थियो, डोरी रसी आइसकेको थिएन त्यतिखेर। अन्त रसीको आवश्यक थियो। अब चाहिँ आफै त्यो चाहिँ अब रेस्क्यु गर्न जाँदाखेरि आफै खतरामा पारेर त भएन, बिरामीलाई बचाउन जान्थ्यो। विदाउट रेस्क्यु टिम इक्विपमेन्ट चाहिँ हामी जान सक्ने स्थिति नै थिएन।
उद्धार गर भन्ने आवाज आइरहेको थियो।
हजुर, तलबाट केही पनि आवाज आएको थिएन। पछि चाहिँ हामीले चाहिँ उता प्रहरी साथीहरू र ट्राफिक सरहरूलाई पनि बोलाएर रस्सी मगाएर पछि रस्सी बाँधेर चाहिँ तल चाहिँ हाम्रो साथीहरू पुग्नुभयो। हामीले चाहिँ माथिबाट चाहिँ सहज त त्यो भूमिका निर्वाह गऱ्यौँ।
त्यही कराइरहेको थिएँ। लासहरू हामीले गएर चाहिँ त्यो त्यहाँ चाहिँ भर्खर 3-4 जना पुलिस पुगेको थियो। अनि म गएँ, दाईहरू चाहिँ बाटोसम्म जानुभयो, सक्नुहुन्न। डोरी भर्खर एउटा मात्रै डोरी हालेको थियो कि बाटो थिएन। अनि म चाहिँ डोरीबाट झरेर जान सक्दैन होला तिमी भन्थेँ, गएँ तल पुगेँ। अनि 3-4 जना हामीले लगभग सबै त्यो एउटा थापा दाई पुलिस के थापा नाम थाहा भएन, थापा थियो। त्यो हामी 4 जना मगेर सबभन्दा धेरै लास निकाल्यो क्या, 5-6 वटा जति लास थियो। एकदम लासहरू चाहिँ